साथीहरू, welcome back to my mini vlog। आज चाहिँ साथीहरू म एकदम के भन्नु र खै नानाको यहाँ उमाको चन्द्रगढी गढीमा आएको।
चन्द्रगढी आएको गाइस, दुई दिन भयो, दुई दिन।
अनि साथीहरू मैले त चन्द्रगिरी भनी मलाई फोनमा थाहा भएन नि त, अन्त काठमाडौँमा पो छ, हामी त काठमाडौँमा पो रहेछौँ भनेर उहाँ हेरेको बोर्डमा त चन्द्रगढी चाहिँ रहेछ नि त साथीहरू। अनि हामी चाहिँ यहाँ नानाको के भन्छ
नखुलाउँ त्यो कुरा, नखुलाउँ, गोप्य नै राखौँ त्यो कुरा। तर यता देखा त बन्न चाहिँ बनिसकेको छ, यो कुरा चाहिँ गोप्यमै राखौँ ल।
नानाको बनिसकेको छ साथीहरू। हामी रुम फर्किने क्रममा छौँ, यतिखेर हामी चन्द्रगढीमा छौँ होइन। अनि एउटा खुसीको कुरा के चाहिँ नानी थाहा छ, मैले नजिकदेखि एरोप्लेन देखेँ, म एरोप्लेनमा कति चढ्नु मन लागेको थियो तर नचढौँ भनेर दिनु भएन नि हो। साथीहरू बस रुकेको यहाँ यता आएन, अब उता पर त जानु होला नि, के गर्नु हौ, यस्तै छ जिन्दगानीमा होइन साथीहरू। यहाँ चाहिँ गाडी आउँदो रहेछ, अब म डराएँ, भिडियो बनाउनु डराएँ। ए आएन साथीहरू, यता आएन, अब हामी उतै जानु पऱ्यो।
बिर्तामोडसम्म त्यो गाडीहरूको गएको रोकेको भए त म त जाने थिएँ।
लगिँदैन हामीलाई, लगेन बिर्तामोडको गाडीले।
ओ यस्तोहरू के
ए यो त छैन यस्तो छि। साथीहरू हामी हिँड्दैछौँ है,
अघिको आएर यहाँ ए हेर पछाडि मैले हेरेको हेरेको गरेँ, यहाँ हेर अनि यहाँदेखि पर्खिँदै थियो, आउनु थियो त।
कसले पर्खिने
त्यो गाडीले के खानु हौ, खानेकुरा यार।
साथीहरू, देख्दिनँ, खानेकुराहरू पनि छैन,
बिर्तामोडमा गएर खाउँ ल, यस्तो धुलो गाडीमा नखाउँ ल।
यति नराम्रो हुँदो रहेछ
चन्द्रगढी नाम चाहिँ राम्रो तर कामै नराम्रो क्या यहाँको।
खानेकुरै नमिठो
खानेकुरा होइन, बाटो हेऱ्यो, बाटो पनि बिर्तामोडदेखि यहाँ आउँदा मान्छे चिनिँदैन यार।
बाटो।
यो त होइन राम्रो पो त यो त।
यी खुट्टा हेर्नु होला, खुट्टा हाम्रो खुट्टा हेर्नु र आजको हिउँले धुलोले केस हेर्दा हुन्छ, हाम्रो अनुहार त धुलै धुलो
पाउडर लाउनु पर्दैन हौ गाइजहरू।
त्यस्तो छ है आजको चाहिँ, हेर्नु होला जरुर।
बिर्तामोडदेखि चन्द्रगढी आउँदा पाउडर लाएर आउनु पर्दैन, मेकअप गरेर आउनु पर्दैन है साथी हो।
मेकअप नगरी आउनु होला, त्यस्तै पनि राम्रो हुन्छ, नेचुरल। हामी बसको इन्तजारमा छौँ, हेर्नु होला के गर्नु र, यस्तो छ यही चन्द्रगिरी ठाउँ। वा कितना गढी गढी गिरी भनी पठाएछु साथीहरू, चन्द्रगढी है यो चाहिँ झापाको, आउनु होला है फेरि यता पनि घुमघाममा।
गिरी होइन गढी भन त।
कहाँ बस्नु
अलिकति होइन खाली रहेछ।
के साथीहरू, हामी बसमा यहाँ नाना बस्ने झ्यालमा हामी चढिसक्यौँ। बिर्तामोडसम्मको यात्रा छ हामीलाई, हेर्नु होला फेरि बसले मातेर हैरान हुन्छ साथीहरू। भिडियो बनाउनु पर्ने बल्ल बल्ल यी मोरीको काम पुरा भयो। अब
आज त म खुसी छु गएर सुत्ने।
मेरो चाहिँ पुरा भएको छैन, बिन्दास छ हो, बसमा यस्तै बस्नुपर्छ भनेर। साह्रो बसले मार्छ हौ।
आज म खुसी पनि छु, बिरामी हुँदा हुँदा पनि तैँले मेरो काममा सहयोग गरिस्। यसमै अब तँलाई के भन्नु, बिना तेरो नानालाई दिने के छैन, तेरो नानासँग तँलाई धन्यवाद बाहेक। पछि सिङ्गापुरे लाउरेसँग बिहे गर्न आँटेको छु कि, गएपछि म तँलाई दिन्छु।
ओके ओके साथीहरू, आज म साह्रो बिरामी हुँदै थिएँ नि त, अब नानाको साथी नभएपछि यसो हिँडिहालेको के हेर्नु न मलाई साथीहरू।
ऊ माथि देखिस्,
फाइनल साथीहरू हामी बिर्तामोड पनि पुगेर ब्याङ्क पनि पुगेर यहाँ झर्दैछौँ। अब पैसा सैसा यसो निकाल्नु पऱ्यो, सपिङ गर्नु पऱ्यो भनेर त्यतिकै भनेको है। तर हामी चाहिँ यहाँ माछापुच्छ्रे ब्याङ्क निस्किँदैछ। अब हामी चाहिँ जानुपर्नेछ, क्लास जानुपर्नेछ, हेर्नु होला
जापान जानुपर्ने छ हामी, जापान।
साथीहरू। अब यहाँदेखि पनि हामी निस्किसक्यौँ, त्यहाँ जाँदै गर्नु भिडियो चाहिँ बनाएन कि सर्ट छ नि त, डर लाग्छ सर्टदेखि, त्यसरी नबनाएको नि त, निस्किसकेको मात्र भिडियो बनाएको। अब हामीले चाहिँ आज म क्लास नलिकन जाँदैछु रुम साथीहरू। एउटा नाना र म हिँडिरहेको छु, अब नानाको अफिस जानुपर्ने छ हौ। आज त यति धेरै म बिजी छु नि, कसलाई सुनाउनु र, यति साह्रो बिरामी पनि छु नि, तर म भन्दिनँ कसैलाई, म यति साह्रो पीडित छु आज भन्दिनँ, र पनि म हाँसी खुसी नै हिँड्नेछु। भोलि मेरो एक्जाम छ र पनि म यसरी हिँडिरहेको छु, चिलमा हिँडिरहेको छु है।
चिलमा
अनि अब के गर्नु र, यस्तै छ, भोलि एक्जाम छ, के लेख्नुपर्ने, एडमिट कार्ड त लिएर आएँ, एक्जाममा के यत्रो यत्रो आलु ल्याउनु होला नि भोलि, अब त्यो पनि थाहा छैन एक्जाममा कस्तो क्वेसन आउँछ। म पुरा चिलमा हिँडिरहेको छु बिर्तामोडको रोडमा, बालै फरेर एक्जाम त कति आउँछ जान्छ भने, तर पास चाहिँ गर्नु छ जसरी भए पनि।
बालै फरेर छिस छिस हिँड्ने हो।
तर पास चाहिँ गर्नु छ नि हौ साथीहरू, मैले जसरी भए पनि पास गर्नु छ हौ। अन्धकारमा हामी झऱ्यौँ त्यहाँ।
मेरो त भएछ, आज म खुसी छु।
ला मसँग हिँडेपछि के नहोला होइन साथीहरू, हिँड्दै रहनु मसँग।
तर यहाँ चाहिँ भूत आउँछ दिउँसो।
फेरि यस्तो अन्धकारमा झऱ्यौँ। मसँग हिँड्दा जसको पनि काम बन्छ, मसँग हिँड्नु होला। म बिराम भई भई हिँडेको छु नि त, त्यसैले पनि हुन्छ।
2 दिनमा बन्यो, सक्सेस भयो मेरो काम।
अस्ति सुरु दिन मलाई राखेको भए भइसक्थ्यो साथीहरू। सक्नुहुन्छ, हामी जाँदैछौँ साथीहरू। अबै साथीहरू अफिस यस्तो अन्धकार छ, अफिस छ अरे यस्तो छित अलिक लाइट त लाग्नु नि, कुन अफिस छ यहाँ माथि चाहिँ? यस्तो यस्तो मेन पावरको अफिस होला कि साथीहरू। यहाँ चाहिँ अन्धकार छ। म जाँदैछु, यहीँ जाँदैछु है, म जाँदैछु यस्तो अन्धकारमा। उफ, देख्नु सक्नुहुन्छ म, हेर्नु होला। यो अफिसमा आएर पनि फर्किएको, केही काम होइन यो अफिसमा पनि यस्तो पनि हुन्छ।
अझ अर्को पनि भयो।
अब अर्को अफिस अरे। ऐ आज अफिस धाउँदा धाउँदा म बिरामीलाई यति त माया गरिदेऊ, यति त यति साह्रो होइन साथीहरू। अब अर्को अफिस जानुपर्ने छ, अब कस्तो हुन्छ त्यहाँ चाहिँ हेरौँला होइन।
त्यहाँ चाहिँ हुन्छ चाहिँ गरे नि हुन्छ।
ओ my God, झन्डै लडाइँ छ अरे हौ।
My God.
त्यो चाहिँ नबोली खालको, किनभने यस्तो घाम छ। आरती भन्ने चाहिँ भक्का खाने भने यहाँ बसी बसेको छ। भक्का भनेको यी मलाई चाहिँ 1%मा मन पर्दैन। चाहिँ यस्तो घाम छ, टन्टलापुर घाम, गर्मीले यहाँ कस्तो भइरहेछ चाहिँ भक्का के ज्याकेट पनि त्यस्तै उसकै चाहिँ फेरि म छैन यता यस्तो भक्का खानु र यस्तो गर्मीमा भक्का।
त्यही माथि ज्याकेट यस्तो, भक्का खानु गाइजहरू।
छे छे, मलाई त मन पर्दैन पो त, तर यो भक्का भने म खाँदिनँ।
प्याकेटको खानेकुरा खानुभन्दा यो खानु स्वास्थ्यको लागि राम्रो हो।
यस्तो खानु अरे म त बरु चाउचाउ नै खान्छु, यो खाँदिनँ। देख्नु होला आरती खाँदैछ,
ग्यास्ट्रिक हुने मान्छेलाई यो खानु एकदमै उत्तम।
हेर्नु है खाँदैछिन् मोरी। खाऊ खाऊ खाऊ,
उन्नु नखाने।
नखाने आन्टी। हेर्नुलाई त आन्टीले बनाउनु हुँदैछ, यता चाहिँ खानु हुँदैछ। यस्तो गर्मी छ है,